हेलो गाइज, नमस्ते, welcome छ सबैलाई मेरो भिडियोमा। आज चाहिँ हाम्रो घरमा कार्यक्रम कार्य हुँदैछ व्रतबन्धको लागि। व्रतबन्ध मेरो भदा भाइको व्रतबन्ध हुँदैछ घरमै। अनि मेरो भदा भाइ चाहिँ यज्ञमा पूजा गर्न लागिरहेको छ। पूजा गर्दै अब व्रतबन्धको कार्यक्रम नियमपूर्वक गर्दैछ। यता चाहिँ भिडियो खिच्ने कार्यक्रम हुँदैछ। यता चाहिँ पाहुनाहरू बसिरहनु भएको छ, आउने जाने क्रम जारी छ। यता चाहिँ सजी सजावट भइरहेको छ गेटमा, धेरै रमाइलो भइरहेको छ। हाम्रो चाहिँ आफ्नै घरमा कार्य भएको कारणले गर्दाखेरि धेरै रमाइलो लागिरहेको छ हामीलाई। आउने जाने क्रम जारी छ पाहुनाहरूको। यता चाहिँ मलाई खुसी लागिरहेको छ, खुसी भएर म भिडियो खिच्दैछु। सबैतिर भिडियो खिचिरहेको छु। यता चाहिँ मेरो भदा भाइलाई टिका लाउने बेला हुँदैछ, टिका लाउने जारी हुँदैछ। टिका लाउने क्रम, आउने पाहुनाहरूले टिका लाउने लगाइदिने गरिरहनु भएको छ। फोटो खिच्ने पनि सबैले वर्तमाने भाइसँग टिका लगाएर फोटो खिच्ने सबैले रमाइलो गर्दै हुनुहुन्छ। यता चाहिँ म मेरो भाइसँग फोटो खिच्दैछु। मेरो भाइलाई चाहिँ धेरै खुसी लागेको छ, मेरो व्रतबन्ध भयो भनेर। ऊ लुक्दैछ, लुकेर नखिचिदिनु दिदी मेरो भिडियो भनेर भन्दैछ। यता चाहिँ मेरो भदैनी बहिनी पनि सँगै बसेकी छिन्। यता चाहिँ सबै गेस्टहरू बसिरहनु भएको छ। यता चाहिँ सबैले भिडियो खिचिरहनु भएको छ, फोटोग्राफहरू। उता सबै दिदी बहिनीहरू टिकटक बनाउँदै हुनुहुन्छ। धेरै रमाइलो भएको छ है साथीहरू। आफ्नै घरमा व्रतबन्ध कार्य हुँदा त धेरै खुसी लाग्दो रहेछ, धेरै रमाइलो लाग्दो रहेछ। यता चाहिँ फोटो खिच्ने कार्यक्रम जारी भइरहेको छ। धेरै गर्मी भएकोले गर्दा दिउँसो चाहिँ धेरै गर्मी भयो, बिहान चाहिँ पानी आएर हावाहुरी पानी आएर सबै टेन्टहरू बिगारिदिएर यज्ञमा पानी पसेर धेरै गाह्रो भयो साथीहरू। अनि दिउँसो चाहिँ अनि पानी पनि रहेर मेरी बहिनी नानी चाहिँ नाच्दैछिन्, मलाई पनि युट्युबमा देखाइदिनु है दिदी भन्छन्। यता चाहिँ म रमाइलो गर्दैछु, भिडियो खिच्दैछु, धेरै खुसी लागेको छ। मैले चाहिँ अलिक पाहुनाहरू अलिक पातलो भइसकेपछि चाहिँ भिडभाड नभएको कारणले गर्दाखेरि भिडियो खिच्न लागेको। यता चाहिँ रोडमा म गेटको छेउमा बसेको, गेटको हाम्रो सजी सजावट दृश्यहरू देखाउँदैछु। यता चाहिँ मेरो छोरा हो है, यो चाहिँ मेरो छोरा हो, मेरो बहिनीको छोरा। ठुलो मम्मी मलाई पनि देखाइदिनु है भन्दैछ। यता चाहिँ सबै आफ्ना आफन्तहरू फोटो खिच्ने जारी हुँदैछ। यता चाहिँ मेरो भदैनी, मेरो सोल्टीको छोरीहरू फोटो खिच्दैछन्। उनीहरू धेरै खुसी छन्, आज भाइको व्रतबन्ध भनेर खुसी भएका छन्, नाच्दैछन्। यता चाहिँ मेरो सोल्टीले नि हेर्दै हुनुहुन्छ। सबैजना फोटो खिच्न लागिरहेका छन्। यता चाहिँ हाम्रो व्रतबन्धे भाइको सरहरू आउँदै हुनुहुन्छ, टिका लगाइदिनलाई जाँदै हुनुहुन्छ।
सरले चाहिँ के गर्नुभएको, भिडियो खिच्नुभएको भनेर सोध्दै हुनुहुन्छ मलाई।
जिरै जस्तो लागेर नि टाढाबाट।
ए मेरी बहिनी चाहिँ मेरो पनि फोटो खिचिदे दिदी भनेर भन्दैछ छेउमा आएर। भदा भाइको व्रतबन्धमा काठमाडौँदेखि आएकी धेरै खुसी चाहिँ, एकदम खुसी लागेको छ भनेर भन्दैछ। यता चाहिँ मेरा दिदी बहिनीहरू हामीहरूको पनि भिडियो खिचिदे दिदी भन्दैछन्। ए मेरी कुइनीकी सानी छोरी छिन्। यता चाहिँ म दृश्यहरू खिच्दैछु, दृश्य देखाउँदैछु गाइज। यता चाहिँ हाम्रो ठुल दिदी, मेरो बुहारी, मेरो आमा हाई हाई गर्दै हुनुहुन्छ। थकान हुनुभएछ बिहानदेखिको, नातिलाई बिग दिँदा टिका लाउँदा गलेर थकान हुनुभएको छ।
जेमा पनि हामीलाई पनि बोलाउँछन् यस्तो काजीमा पनि होइन, देवाली सेवाली यस्तोहरूमा पनि बोलाउँछ।
गर्मी भएकोले गर्दाखेरि धेरै थकान भएको छ गाइज। मेरो आमा चाहिँ डल्लो परेर बसिरहनु भएको छ, खुट्टा दुखे खुट्टा दुखे भन्दै हुनुहुन्छ।
आइसकेँ नभए
बिचमा बस्नु पर्ने क्या तिमीहरू। निकालेर।
होइन।
यहाँ हेरौँ है, यहाँ हेर्न, पछाडि आइज न।
अहिले चाहिँ सबै पाहुनाहरू धेरै धेरैजनाहरू गइसक्नु भएको छ। यता चाहिँ मेरो सोल्टीको छोरी हाई भन्दै हुनुहुन्छ। यता चाहिँ मेरो छोरोले पोज दिँदैछ। मेरो भदैनीहरू, भदैनीका साथीहरू, मेरो छोरी रमाइलो गर्दैछन्।
टुक्क दिपकको छोरो यसलाई बनाएर खिचिदिउँला भनेको थियो, गएछ पो।
यता चाहिँ मेरो दिदीले टिकटक बनाउँदै हुनुहुन्छ, टिका लगाइदिनु हुँदैछ सबैजनाले।
यहाँ सुन्नु, खानु भयो खाना? यताबाट जानु।
मेरो भदा भाइलाई, मेरो कान्छो भाइको छोरा हो।
ओइ आर्या, यहाँ दिदीहरूलाई लैजा त उहाँ खाना खाने ठाउँमा।
14 पुगेर 15 लाग्यो, अनि त्यही भएर व्रतबन्ध गरिदिएको।
हेर्न दादालाई हेर्न बहिनी, यता हेर्न, यता यता हेर्न, यता।
यता चाहिँ मेरो बहिनी हो।
तपाईँको अनुहार त छेकियो नि त हेमा आन्टी।
यता चाहिँ मेरो बहिनीको छोरी रुँदैछिन् गर्मी भएकोले गर्दाखेरि। काठमाडौँमा चाहिँ चिसो मौसम छ, यहाँ त झापा आएपछि चाहिँ धेरै गर्मी भएकोले गर्दाखेरि धेरै तन गर्दैछिन्।
कति हल्लिनु भएको, नहल्लिनु न।
गर्मी भयो गर्मी भयो भन्दैछिन् सानी फुच्चीले। यता चाहिँ फोटो सेसन हुँदैछ गाइज।
अनि नयाँ हो।
मलाई चाहिँ खासै फोटो खिच्नु मन लाग्दैन, त्यही भएर म चाहिँ त्यति आएको छुइनँ। यता चाहिँ अब बेलुकीको मौसम भयो होइन, पाहुने आउने जाने पाहुनाहरू सबै गइसक्नु भएको छ। यता चाहिँ मेरो बहिनी हो,
अघि लुकीलाई यहाँ राखेको थियो नि एउटा।
मलाई माया गर्दै हुनुहुन्छ, मलाई पनि भाइरल गराइदिनु है भन्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो लुपीले दिनभरि माथि बसेर बोर भयो भनेर भुइँमा उतारेको, दादासँग गइरहेछ मेरो लुपी चाहिँ।
हाम्रो दिदी कता गइछ हौ?
फोटो खिचिकन
दादासँग बस्न पाएर खुसी भएको छ मेरो लुपी,
भ्लगमा चाहिँ मस्त आइन्छ होला।
धेरै माया लाग्छ मेरो लुपीको। दादासँग बस्न पाउँदा त कति खुसी हुन्छ नि, दादाको अघि पछि कुद्छ, यता कुद्छ। अहिले चाहिँ दादासँग ल्याइदिएको, दादा पाएपछि ऊ दङ्गै हुन्छ, खुसी हुन्छ।
आर्या, खाना खान लैजा त यहाँ अङ्कलहरूलाई।
यता चाहिँ हाम्रो बुहारी व्रत बन्ने भाइको मम्मी,
यहाँ त घरकी बुइनी होइनस् त साइन दादाको?
कालो चस्मा।
किन?